माथि हेर्दा टोपी खस्ने, तल खसे सिधै म्याग्दी नदीमा पुगिने, अक्करे भिरको बीचमा पाइताला मात्रै अडाउन सकिने साँगुरो बाटोमा कहाली लाग्दो यात्रापछि पुगिने म्याग्दीको मुदी गाविस बगरका बासिन्दाको दैनिकी पनि कष्टकर छ। जिल्लाकै कठिन मानिने नाउराको भिरमा साँगुरो भए पनि 6 वर्षअघि घोरेटो बाटो निर्माण भएपछि बगर गाउँमा खच्चर मार्फत ढुवानी र पदयात्राको सुविधा पुगेको थियो। 34 घरधुरीको बसोबास रहेको यस गाउँका बासिन्दा स्वास्थ्य, सञ्चार, सडक, झोलुङ्गे पुल, खानेपानी, उच्च शिक्षा जस्ता सुविधाका लागि भने अझै सङ्घर्ष गरिरहेका छन्।
एकदम भएर लागेका छन्। असल छिमेकी नेपालको आयोजनामा खानेपानी योजना निर्माण हुँदैछ। घर घरमा होमस्टेको लागि गरेका छौँ। डिसिआरडिसी मार्फत लागु जल विद्युत अनि परियोजना निर्माण हुँदैछ।
भौगोलिक विकटताका कारण राज्यका निकायको न्यून उपस्थिति र पहुँचको अभावमा आधारभूत सुविधाबाट वञ्चित बगर गाउँमा गैर सरकारी संस्थाको सहयोगमा हालै मात्र खानेपानी आयोजना निर्माण सुरु भएको छ भने वैकल्पिक लघु जलविद्युत परियोजना निर्माणका लागि पनि पहल भइरहेको छ। निम्न माध्यमिक भन्दा माथिल्लो तहको शिक्षाका लागि गाउँ नै छाडेर जानुपर्ने बाध्यता रहेको बगर गाउँका बासिन्दा विभिन्न सङ्घ संस्था र निकायबाट प्राप्त न्यून सहयोगबाट विकासी योजना सम्पन्न गर्न श्रमदानमा जुटेका छन्।
यहाँ अहिले 34 घरधुरी छन् हाजिरी हेर्दा र हामीले यहाँ श्रमदान पनि जुटाइरहेका छौँ र श्रमदान मार्फत असल छिमेकी नेपालद्वारा सञ्चालित गरिरहेको छौँ।
कति जति श्रमदान गर्नु होला, कति समय जति तपाईँहरूले?
हाम्रो त यहाँ अहिले भन्दा हाम्रो एक महिना लाग्छ होला सर श्रमदान गरेर।
भौगोलिक रूपमा विकट र दुर्गम बगर गाउँले प्राकृतिक हिसाबका सुन्दर जडीबुटी, वन पैदावार, पशुपालन तथा पर्यटकीय रूपमा भने प्रशस्त सम्भावना बोकेको छ। बस्ती नजिकैको तातोपानी कुण्ड र झरनाहरू बगर गाउँको थप प्राकृतिक विशेषता हुन्।
दुई घर नाउरामा पनि दिएको छ।
बगरमा कति घर हुनुभयो?
बगरमा 4 घर छ, 4 घर।
त्यहाँ बेडहरू छुट्टै राख्नु भएको छ?
हजुर, बेडहरू मिलाएर राखिएको छ।
धौलागिरी हिमालको फेदीसम्म पुग्ने पदमार्ग निर्माणमा जुटेका बगरवासीले विभिन्न ठाउँमा झोलुङ्गे पुल तथा पदमार्ग सुधारका लागि सरकारवालाहरूसँग सहयोगको अपेक्षा गरेका छन्। भौगोलिक रूपमा विकट भएकाले दुर्गम क्षेत्र घोषणा गरी पूर्वाधार विकास र आधारभूत सेवा सुविधा विस्तारमा प्राथमिकता दिन सके स्थानीयको जीवनयापन सहज बन्नुका साथै पर्यटन, जडीबुटी र पशुपालनको विकास हुन गई समग्र जिल्लाले नै लाभ लिन सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।